बर्बादै भइहाल्यो नि साथीहरू, बर्बादै भयो। नेपालमा फेरि एउटा डेन्जर घटना घट्यो, बर्बादै भइहाल्यो नि, खत्तमै भइहाल्यो नि। के गर्ने होला त? यस्तो समस्या नघटोस् रोक्नको लागि हामी दिन रात मेहनत गर्दै जनचेतना दिँदै अगाडि बढिरहेका छौँ, तर बर्बादै भयो, खत्तमै भयो। नसोचेको घटना फेरि नेपालमा घट्यो। सकेसम्म यस्ता घटनाहरू दोहोऱ्याएर तेह्राएर नघटोस् भन्ने हाम्रो चाहना हो, सोच हो। यो जिन्दगीमा हामी जन्मिसकेपछि, पृथ्वीमा जन्मिसकेपछि दुई दिनको पाहुना हो। एक दिन र 5 दिन त हामीलाई जसरी पनि कालले लगिहाल्छ, तर यी कुराहरू किन मान्छेले बुझ्दैन? बर्बादै भयो नि, खत्तमै भयो। फेरि सिन्धुलीमा थट नसोचेको कहाली लाग्दो, डर लाग्दो, एकदमै मन सिरिङ्ग हुने, दुःख लाग्दो, नर्मस हुने घटना घटिहाल्यो। तपाईँहरूले त थाहा पाइसक्नुभयो होला है, मैले पनि तपाईँहरूलाई थाहा पाएर जानकारी दिन लागिरहेको छु। तपाईँहरूले कसरी बुझ्नु भएको छ, के गरी लिनुभएको छ? मैले बेला बेलामा भन्छु नि, यस्ता घटनाहरू धेरै घट्यो। अब यो रोक्नको लागि हामीले अपराधीहरूलाई थुन्ने, जेलमा राख्ने अनि मासु भात खुवाउने जस्तो कानुनले चाहिँ हामीलाई पुगेन। यो घटना रोक्नको लागि चाहिँ अब हामीले नेपालमा पनि कसरी हुन्छ, के गरी हुन्छ मिलाएर यो ज्यान मार्ने ज्यानमाराहरूलाई उनीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा गरेको त्यसै होइन। जे भनेको थिएँ त्यही फेरि भयो, फेरि दोहोऱ्यो। अचम्म लाग्दो छ, कस्तो होला मान्छेको मन, कस्तो निठुरी हुन्छ, आमामामा कस्तो निठुरी हुन्छ। यहाँ हामीलाई कमिला मार्न डर लाग्छ, यताउति पशुपन्छी हत्या हिंसा गर्नु त डर लाग्छ। मान्छेले मान्छे खसी काटेको बोका काटेको जसरी मान्छेले मान्छे मार्न थाले, फेरि फेरि बर्बादै भएछ नि। लौ न, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। फेरि सिन्धुलीमा चाहिँ, सिन्धुलीमा नन्द र सासूले रे, अब 100% सत्य के हो भन्ने कुरा त आउँछ नै बिस्तारै। अपराधीलाई भनौँ न पाप धुरीबाट कराउँछ भने चाहिँ कराउँछ कराउँछ। अब कानुनले पनि पत्ता त लगाइहाल्छ, अनुसन्धान प्रहरी अनुसन्धानबाट पनि थाहा नै भइहाल्छ। नन्द र सासू अनि मिलेर बिचरा बुहारीलाई जिउँदै कुटी कुटी घरभित्र थुनेर तालचा लगाएर पेट्रोल छर्केर आगो लगाएर मारेर बिचरा। के भएको, के भएको? मान्छेको मती कुन बेला बिग्रिँदो रहेछ पत्तै नहुँदो रहेछ। अब तपाईँहरूलाई चाहिँ के लाग्यो? मैले यताउति अनुसन्धान गरेँ। अब हामी न्यायाधीश पनि होइन, हामी पुलिस प्रशासन पनि होइन। यताउति स्थानीयको कुराहरू सुन्दा, छिमेकीको कुराहरू सुन्दाखेरि चाहिँ मलाई पनि शङ्का चाहिँ लाग्यो, कता कता सासू नन्द अनि ससुरा चाहिँ के हो है, अलिअलि दोष पनि देखाएको छन्, अलिअलि दोष पनि देखाएको छैन। अब श्रीमान् त कोरियामा छन् भन्ने कुरो सुन्यो। बिचरा सुशीला बमजन जो मृत भइसकेकी छिन्, उहाँलाई हार्दिक श्रद्धाञ्जली। के भन्ने यार, कति मूर्खहरू निक्ले नेपालमा, कति मूर्ख निक्ले। यस्ता मूर्खहरूलाई तलाउन चाहिँ अब साँच्चीकै हामी लड्नुपर्छ, जाग्नुपर्छ। हामी घटना घट्यो, घटिसकेपछि बिचरा ओहो बर्बादै भयो भनेर टेन्सन लिएर तनाव लिएर मात्र अब बसेर हुँदैन। यस्ता अपराधीहरूलाई चाहिँ सत्य तथ्य पत्ता लगाएर ताल परे यी अपराधीहरूलाई जसले अरूको ज्यान लिन्छ त्यसको पनि ज्यान लिनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी त्यसको लागि लड्नेछौँ। हामी अब त्यसै चुप लाएर बस्ने छैनौँ। बिचरा तिन तिनवटा छोराछोरी पाएका थिइन् रे सुशीला बमजनले, तिन तिनवटा बच्चा। आमामा, अब त्यो तिनवटा बच्चालाई कसले हेरोस्? त्यो अपराधी खलकहरूले त त्यो बच्चाहरूलाई माया ममता पक्कै पनि दिँदैन।
भोलिको दिनमा ठुलो भइसकेपछि हाम्रो मम्मीको हत्यारा यिनीहरू नै हो भन्ने तरिकाले सोध्छ भनेर पनि उनीहरूले अब हेर्न सक्दैनन् भनौँ, अथवा साँच्चीकै 100% उनीहरू हत्यामा संलग्न छन् भने अब दसौँ बिसौँ वर्ष त जेल पनि जान्छन्। तर बिचरा ती बच्चाहरू, ती साना बाबु नानीहरूको बिचल्ली भयो, मै खाउँ के अरे आमा बाबाको सहारा चाहिएको बेला के भएको अचम्म छ के यो नेपालमा। मैले चाहिँ साथीहरू त्यही भएर भन्छु नि बेला बेला, यो अपराध मुक्त हुनुपर्छ। अपराध मुक्तको लागि हामी लड्दैछौँ। बाँसुरी तन्त्र भनेर एउटा अभियान राख्नुको कारणले नेपालमा धेरै यस्ता अपराध घटेको कारण हामी चुप लाएर बस्न नसकेर यो अपराध मुक्त राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर मैले बाँसुरी तन्त्रको नाम राखेर अगाडि बढ्दैछु। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता अपराधीहरूको लागि? अब तपाईँहरू केही पनि बोल्नुहुन्न, अब हामी यसै चुप लाग्ने हो। मेरो त भनाइ भोलिको दिनमा हामीले बाँसुरी तन्त्र भनेर लड्दै गर्दा यस्ता अपराधीहरूको चाहिँ तालपरे कसैले कसैको ज्यान मार्छ भने त्यस्ता अपराधीहरूलाई टुँडिखेलमा लाखौँ हजारौँ पब्लिकको माझ सुली चढाउनुपर्छ। तालपरे जसरी पेट्रोल खनाएर आज अरूको हत्या गर्छन् भने तिनीहरूको पनि पेट्रोल खनाएर हत्या गर्नुपर्छ म चाहिँ भन्न चाहन्छु। अनि पो यस्तो एउटा दुईटा घटना घट्यो अथवा नेपालको कानुन यस्तो छ भने अनि पो ओहो मैले कसैलाई मारेँ भने ओहो म पनि मर्नुपर्छ है भनेर अनि मात्र करुणाको भाव हुन्छ, दयाको मायाको भाव हुन्छ। अनि कसैले कसैलाई छुन नखोज्ने, आँट नगर्ने, झैझगडा परे पनि हात हालाल नगर्ने, बाजाबाज मात्र गर्ने हुन्छ। यस्ता मर्नेसम्म मार्नेसम्म प्लान षड्यन्त्र रचेर अपराधीहरूले मार्न सक्दैनन् भन्ने चाहिँ मेरो भनाइ छ। मैले त बारम्बार भनिरहेको छु। अब तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने अथवा तपाईँहरूले हाम्रो कुरालाई विचारलाई मान्दै जानुभयो भने, बुझ्दै जानुभयो भने भोलिको दिनमा यो अपराध चाहिँ अन्त्य गर्ने नै छौँ, गर्नु नै पर्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूले कसरी बुझ्नुभयो सुशीला बमजनको हत्या? तर मैले चाहिँ यसो बुझ्दा ध्यान दृष्टिले हेर्दाखेरि अब मान्छे 40-50 जनाले बोलाउँदाखेरि बाहिर वरिपरि हुँदाखेरि त्यो मृत भनौँ अथवा पोलिरहँदाखेरि छटपटिएको सुशीलाबाट आवाज आउँदै गर्दा बाहिर मान्छेको हुल, उनीहरू चुप लाएर बस्नु, गुहार नमाग्नु, अनि भित्र ढाल्चा लाएको, ग्रिलको गेट लाएको भन्ने कुराहरूले चाहिँ यसमा दुई मतै छैन, शङ्का गर्ने ठाउँ मात्र होइन न। अब भोलिको दिनमा मैले मात्र होइन, धेरै नेपाली जनताले पनि पत्ता लगाइसकेका छन्। अब हामी बाँकी कुरो चाहिँ अड्डा अदालतको, प्रहरी अनुसन्धानको, नियम कानुनको कुराहरू के आउँछ त्यो पनि हेरौँ। तर म भन्न चाहन्छु यस्ता अपराधीहरूलाई चाहिँ अब हामीले नष्ट गर्ने नै हो भने अब तपाईँ हामीले अलिकता विचार गर्नुपर्छ, अलिकता होइन धेरै नै विचार गर्नुपर्छ। यस्ता समस्याको समाधानको उपाय पनि छ, नत्र भने यस्ता घटनाहरू आज एक ठाउँमा सिन्धुलीमा घट्यो, भोलि अर्को ठाउँमा घट्छ, पर्सि अर्को ठाउँमा घट्छ, घटे पनि छ। अब रोक्नको लागि तपाईँहरू चुप लाग्ने हो कि खबरदारी गर्ने हो कि हामी अगाडि बढिरहेका यस्ता अपराध मुक्त राष्ट्र बनाउनुपर्छ भनेर अगाडि बढिरहेका व्यक्तित्वहरूलाई सपोर्ट गर्ने हो? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, ताकि यो भिडियोबाट हामीले सन्देश पनि दिउँ। भोलिका दिनमा यस्ता घटनाहरू पनि नघट्नको लागि तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। जनचेतना ठाउँ ठाउँमा पुगोस्, किनभने मान्छेले नबुझेर भनौँ अथवा रिस रागमा झैझगडा यताउति गरेर रिस रागमा अब मार्छन्। मैले सुनेअनुसार अब डिभोर्समा आएको थियो भन्ने कुरा पनि सुने। अब जे जे भए पनि डिभोर्स दिनु नदिनुमा केही फरक भएन, मान्छे नै मार्न त भएन नि यार। बोका खसी ढालेको जसरी काटेको जसरी मान्छे नै मार्न थाल्ने कहाँसम्मको मसुर त, कहाँसम्मको मसुर त। अब हामीले साँच्चीकै चुप लाएर बस्नुहुन्न साथीहरू, बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। तपाईँहरूले पनि जति सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। भोलिको दिनमा अब नेपालमा यो फाँसीको सजाय अहिले आउनुपर्छ। तपाईँ हामी जनावर पशुपन्छी कसैको हत्या नगर्ने मान्छेले हामीले कसैको पनि नराम्रो कुभलो सोच्दैनौँ। कानुन छ त हामीलाई के भयो त, के को डर? हामी गल्ती नगर्ने भएपछि कानुन जस्तो सुकै भने पनि हामीलाई केही फरक पर्दैन। त्यसैले मेरो कुरा बुझ्नुभयो होला, सुन्नुभयो होला, बर्बादै भयो। एउटा हाम्रो नेपाली नागरिकको कमी भयो।